हामी चाहिँ एउटा अहिले जुन किसिमको प्रणालीमा छौँ, अघि श्रीमानले भन्दै हुनुहुन्थ्यो, हामी संविधानवाद, संवैधानिक सर्वोच्चता र संवैधानिक सर्वोच्चताको संरक्षकको रूपमा न्यायपालिका, यो नेपालले मात्रै गरेको होइन, सबै ठाउँमा गरेको। अघि यहाँ भन्दै हुनुहुन्थ्यो हामी सङ्घीयता अपनाउने, अवशिष्ट अधिकार सङ्घमा राख्ने, त्यो त हाम्रो विषय भएन। धेरै ठाउँमा कतिपय अमेरिकामा अवशिष्ट अधिकार राज्यहरूमा छ, यहाँ अवशिष्ट अधिकार सङ्घमा राखिएको छ। विभिन्न देशका आफ्ना आफ्ना अभ्यासहरू छन्। तथापि हाम्रो न्याय प्रणालीको, हाम्रो न्यायपालिकाको भूमिका भनेको अहिलेको सङ्घीय प्रणालीलाई कसरी प्रवर्धन गर्ने, यसलाई कसरी प्रभावकारी बनाउने र साथसाथै हामी संविधानकै संरक्षकको रूपमा कसरी भूमिका निर्वाह गर्ने भन्ने कुरामा रहेको छ। यद्यपि यसमा रहेका कमी कमजोरीको बारेमा अघि प्रशस्त आइसकेको छ, हाम्रा प्रस्तोताज्यूहरूबाट आइराखेको छ। म पनि यो भनिराख्दिनँ कि हामी असाध्यै एकदम इफेक्टिभ प्रभावकारी भएका छौँ, हामीले यसको मकसद अनुसार काम गर्न सकेका छौँ, गरेका छैनौँ। त्यसका धेरै कारणहरू छन्। जब संवैधानिक अदालत, संवैधानिक इजलास बनेको थिएन, सर्वोच्चमा 25 जना न्यायाधीश थिए। जब संवैधानिक इजलासमा 5 जना राख्ने गरिदियौँ अनि न्यायाधीश सङ्ख्या घटाएर 21 बनाइदियौँ। त्यति बेला 25 जना हुँदाखेरि 9-10 हजार मुद्दा थियो, अहिले 21 जना हुँदाखेरि चाहिँ 26-27 हजार मुद्दा छ। कोसँग कराउने हामी? कसले हो हेरिदिने हाम्रा कुरा? हाम्रा पनि आफ्ना कुराहरू छन्, तर छन् भने छन्, त्यसको मतलब ल हामी त गर्दै गर्दैनौँ भनेर बस्ने कुरा त आएन। हामी आफूलाई दिएको स्रोत साधन क्षमताभित्र रहेर हामीले आफ्नो भूमिकालाई कसरी थप प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरा सायद आज हामी सबैको गम्भीर सरोकार र चिन्ताको विषय हुनुपर्छ र त्यसप्रति न्यायपालिका पनि त्यसरी नै गम्भीर र चिन्तित रहेको छ। न्यायिक समितिको विषयमा म सानो जानकारी खालि हाम्रो जिल्ला न्यायाधीशहरूबाट अनुगमन निरीक्षणको विषय छ, त्यसमा पनि एकरूपता भएन भन्ने हिसाबले हालसालै त्यसमा एउटा निर्देशिकाहरूको मस्यौदा भइराखेको छ। सायद निकट भविष्यमै यसलाई सर्वोच्चको फुल कोर्टबाट पारित गरेर एउटा निरीक्षणबाट जाँदाखेरि के हेर्ने र न्यायिक समितिले कसरी गर्ने भन्ने विषयहरूमा एउटा निर्देशिकाहरू बनिराखेको विषय पनि म जानकारी गराउन चाहन्छु। र त्यो निर्देशिका निर्माणका क्रममा धेरै ठाउँमा न्यायिक समितिका पदाधिकारीज्यूहरूसँग उहाँहरूसँग गरिएको परामर्श, उहाँहरूको सुझाव र त्यसमा बढी आधारित छ र त्यो कुरामा पनि म जानकारी गराउन चाहन्छु।